बिर्तामोड नगरपालिकाको न्यायिक समितिले स्थानीय तहको अधिकारभित्र पर्ने विवादहरू छिटो छरितो रूपमा टुङ्ग्याउँदै आएको छ। उजुरी प्रशासक ज्योति न्यौपानेका अनुसार नगरपालिकामा प्रत्येक वर्ष 100 भन्दा बढी उजुरी दर्ता हुने गरेका छन्। तीमध्ये अधिकांशको समाधान हुने गरेको छ भने केही उजुरी वडा मेलमिलाप केन्द्र वा अन्य निकायमा पठाइने गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को जेठ 13 गतेसम्म 147 उजुरी दर्ता भएका मध्ये 53वटा फर्च्युट भएका छन् भने 94वटा वडा मेलमिलाप केन्द्रमा पठाइएको छ।
उजुरीहरू दर्ता नै चाहिँ जम्मा 125वटा भएका छन्, तर हाम्रो अघिल्लो आबमा अन्तिम अन्तिमतिरमा प्रवेश गरेका मुद्दाहरू चाहिँ 22वटा रहेकाले जम्मा जम्मी अहिलेसम्मको हेर्दाखेरि 147वटा मुद्दाहरू दर्ता भएका छन् भने 53वटा चाहिँ फर्च्युट भइसकेका छन्। अरू धेरै मुद्दाहरू फर्च्युट हुने प्रक्रियामा पनि छन्। यहाँ मिलापत्र नै भएको हामी यहाँ बिर्तामोड नगरपालिका न्यायिक समितिमा दुई खालको कामहरू गरिरहेका छौँ। एउटा 47(1) भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 उपदफा 1 बमोजिमका मुद्दाहरू चाहिँ हामी न्यायिक निरूपणै गर्छौँ मिलापत्र सहित। अब धेरै जस्तो त हामी विन विनको कार्यहरू गरिरहेका हुन्छौँ। मिलापत्रमा दुई पक्ष नै खुसी खुसी भएर गएको अवस्था सिर्जना गर्नको लागि यो न्यायिक समिति स्थापित भएको देखिन्छ र हामी त्यही काम गरिरहेका छौँ। र 47(2) को भनेको चाहिँ हामीले सामान्य मिलापत्रसम्म गराउन सकिन्छ र मिलापत्र नहुने र समय भन्दा लामो समय पनि राख्न नसकिने भएकोले यी मुद्दाहरू चाहिँ हामी अदालततिर पठाउने गरिरहेका छौँ।
नेपालको संविधान अनुसार प्रत्येक स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार बिर्तामोड नगरपालिकामा उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको नेतृत्वमा समिति सक्रिय रहेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा दर्ता भएका 147 मुद्दामध्ये 89वटा तथा आर्थिक वर्ष 2080-81 मा दर्ता भएका 143 मुद्दामध्ये 96वटा टुङ्गो लगाइएको थियो। आर्थिक वर्ष 2081-82 को अवस्था पनि सकारात्मक रहेको न्यायिक समितिले जनाएको छ।
हाम्रो 81-82 को डाटा हेर्दाखेरि चाहिँ जम्मा जम्मी 113वटा मुद्दाहरू चाहिँ दर्ता भएका हाम्रो अभिलेखबाट देखिन्छ भने अघिल्लो आबबाट जिम्मेवारी सरी आएका चाहिँ 21वटा मुद्दाहरू थिए, जुन चाहिँ अन्तिम अन्तिमतिर दर्ता भएका फर्च्युट भइ नसकेका मुद्दाहरू 21वटा रहेका थिए। जम्मा जम्मी 134वटा मुद्दाहरू चाहिँ अघिल्लो आबमा रहेका थिए भने फर्च्युट चाहिँ 97वटा भएका अभिलेखबाट देखिन्छ। अब यसमा चाहिँ फैसला निर्णय नै भएको चाहिँ एउटा मुद्दा देखिएको छ भने अन्य निकायमा गएका तथा रोक्का, हाम्रो यहाँ रोक्का प्रक्रिया चाहिँ कस्तो छ भने सामान्यतया यहाँ निवेदन परेर जग्गा रोक्काहरू गर्ने अवस्था पनि रहेका छन्। त्यसमा चाहिँ हामीले निवेदन पक्ष अर्थात् विपक्षीलाई आवश्यकता परेर निजहरूले निवेदन नदिन्जेलसम्म चाहिँ रोक्काका चाहिँ फर्च्युट नभइरहेका अवस्था पनि छन्। त्यही भएर रोक्काका चाहिँ यो आबमा अघिल्ला अघिल्ला आबहरूको धेरैवटा रोक्काहरू फुकुवा पनि भएका अवस्थाहरू चाहिँ रहेको छ।
नगरपालिकाले सामान्य प्रकृतिका विवाद वडा मेलमिलाप केन्द्र मार्फत समाधान गर्ने नीति अपनाएको छ। यसबाट नागरिकले आफ्नै वडामा सहज रूपले न्याय पाउने वातावरण बनेको छ। उपप्रमुख तथा न्यायिक समितिका संयोजक नगेन्द्र प्रसाद सङ्ग्रौलाले स्थानीय तहको क्षेत्राधिकारभित्रका मुद्दा प्रभावकारी रूपमा सम्पादन भइरहेको बताउनुभयो।
हामीले चाहिँ वडाको मेलमिलाप शाखा, मेलमिलाप केन्द्र र नगर न्यायिक समिति का संरचनाहरूबाट न्यायका कामहरू कार्य सम्पादन गर्ने गरेका छौँ। वडामा 10वटै वडामा वडाको चाहिँ कतिपय ठाउँमा अध्यक्ष पनि बस्नुहुन्छ, तर हामीले चाहिँ निर्वाचित वडा सदस्यको संयोजकत्वमा दुई फरक पार्टीका मान्छेहरूलाई राखेर सर्वदलीय पनि मिलाएर 3 जनाको न्यायिक के अरे वडा मेलमिलाप केन्द्र, र न्यायिक समितिमा चाहिँ नगर उपप्रमुखको संयोजकत्वमा एकजना महिला र एकजना पुरुष अथवा त्यसमा महिला एकजना भन्ने हुँदैन, दुवैजना पनि हुन सक्छ। तीनजनाको चाहिँ न्यायिक समिति हुने गर्छ। जस अन्तर्गत चाहिँ न्यायिक कामको सम्पादन गर्ने क्रममा चाहिँ हामीले विगतभन्दा यो वर्षबाट चाहिँ नगर न्यायिक समितिमा मुद्दा दर्ता गर्ने र सम्बन्धित वडामा आवश्यक छलफलका लागि एकचोटि, दुईचोटि, तिनचोटिको छलफलका लागि वडामा पठाउने। वडामा मुद्दा सर्ट आउट भयो भने त्यहीँ मिलापत्र भइहाल्छ, मिलापत्र कागज वडामै रहन्छ र त्यसको जानकारी चाहिँ न्यायिक समितिले माग्न पनि सक्छ। पछि वडामा भएको कागजातहरू हामीले यहाँ रेकर्डको रूपमा पनि राख्न सक्छौँ।
न्यायिक समितिका सदस्य खडानन्द निरौलाका अनुसार सम्बन्ध विच्छेद, सिमाना विवाद, मानव चामल भराइपाउँ तथा लेनदेन सम्बन्धी उजुरी बढी आउने गरेका छन्। दुवै पक्षको भनाइ सुनेर सकेसम्म मिलापत्र गराउने प्रयास गरिने उहाँले बताउनुभयो।
छलफल गर्दा हामी दुवै पक्षका कुरा सुन्छौँ। दुवै पक्षका कुरा पहिलो पक्षलाई हामी बोल्न दिन्छौँ, उहाँले आफ्ना कुरा राख्नुहुन्छ। त्यस पछाडि पालै पालो अर्को पक्षलाई बोल्न दिन्छौँ, अर्को पक्षले का पनि हामी कुरा सुन्छौँ। त्यस पछाडि हामी उहाँहरूसँग आफआफ्नो पक्ष वा आफआफ्नो भलादमीहरू आउनुहुन्छ, उहाँहरूलाई बोल्न दिन्छौँ र तपाईँहरू उहाँहरूको कुरा के हो बुझेर हामीलाई भनिदिनुहोस् भन्छौँ। निर्णय माग्छौँ उहाँहरूसँगै पनि हामी, अनि उहाँहरूबाट पनि त्यो निर्णयलाई सुनेर बुझेर हामी कसको न्याय हो, कसको अन्याय हो, को घाटामा छ, को नाफामा छ।
न्यायिक समितिका निर्णयप्रति असन्तुष्ट पक्षबाट कतिपय स्थानमा जनप्रतिनिधिले धम्की समेत सामना गर्नु परेको उदाहरण भए पनि बिर्तामोडमा हालसम्म त्यस्तो अवस्था नआएको संयोजक सङ्ग्रौलाको भनाइ छ।
यहाँ त राम्रै ढङ्गले जानुभएको हुन्छ, तर कार्यान्वयनमा चाहिँ उहाँहरूको जे सहमति छ त्यो सहमति कार्यान्वयनमा चाहिँ कहिले कहिले एकाध मुद्दाहरू चाहिँ कार्यान्वयन नभएको अवस्था छ। त्यो नभएको अवस्थामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि टाइमभित्र सहमति शर्तनामा गरेको भित्र व्यवहार मिलेन भने फेरि अदालत जानलाई रोकिँदैन। उहाँहरूको बाटो चाहिँ अदालत जाने बाटो चाहिँ रोकिन्छ, किनभने रेकर्डेड हामीसँग भएका कागजपत्रहरू, मिलापत्रका सहमति कागजहरू लिएर कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यो ढङ्गले जान उहाँहरूलाई बाटो खुल्ला छ। अर्को कुरा, यो मुद्दा मिलेकोमा चाहिँ थ्रेट आउँछ कि न्यायिक समितिलाई भन्ने गर्दा चाहिँ यो चाहिँ मैले पाएको छैन।
स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन अन्तर्गत न्यायिक कार्य सम्पादनमा बिर्तामोड नगरपालिका अघिल्लो कार्यकालमा झापामै उत्कृष्ट बनेको थियो। तर न्यायिक समितिले गरेको निर्णय कार्यान्वयनमा भने अझै चुनौती रहेको उजुरी प्रशासक ज्योति न्यौपाने बताउनुहुन्छ। अदालतको तहसिल शाखा सरह कार्यान्वयन गर्ने थप अधिकार स्थानीय न्यायिक समितिलाई दिए न्याय सम्पादन अझ प्रभावकारी हुने उहाँको भनाइ छ। स्थानीय स्तरमै विवाद समाधान गर्ने न्यायिक समितिको अभ्यासले अदालतको चाप घटाउनुका साथै नागरिकलाई छिटो, सहज र कम खर्चिलो न्याय दिलाउन सहयोग पुगेको छ। तर समितिका निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक कानुनी अधिकार थपिनुपर्ने आवाज पनि बलियो बन्दै गएको छ।